सिक्दाखेरि त अलिअलि खर्च त हुन्छै हुन्छ।
अब त्यो हुन्छै हुन्छ, त्यो त्यो बुझेँ र ठिकै पनि छ।
उकालोमा।
मलाई त्यसमा मतलब सिकायत छैन, कुनै गुनासो छैन।
उयो भेनको टायरको म तपाईँलाई चप्पल बनाइदिन्छु। त्यो घिस्रिँदा घिस्रिँदा चप्पल सक्नु आँटिसक्यो।
दुईवटा सकिसक्यो नि, एउटा एक जोडी त उहीँ माथि छ।
बिके मामाले 5 जोडी गम्बुट सहयोग गरे।
आम्मा।
कति हजार खर्च आयो?
4000।
चुक्ता?
चुक्ता।
घटाएन?
घटाउँदाखेरि 4000।
कति निकालेको थियो हिसाब?
41, 41.5, 41.40 निकालेको थियो।
आम्मा, 4140 रुपियाँ।
हजुर।
क्लच प्लेट ढुटो?
ढुट्टो, त्यो भित्रको गोटी कि के हुँदो रहेछ, त्यो गोटीहरू पनि सबै।
अन्त हाफ क्लचमा आउने नि त बुढो उकालो क्याट्याट्याट्याट्याट्या। मैले भन्यो यो बुढोले क्लच प्लेट चाहिँ उडाउँछ भनेर, क्लच छोड न मामा भन्छु, ट्याक्क त नछोड्ने, अन्त बेसी कुद्छ अरे। एकै कति दिन कुदायो सोरेङ टु तकलिङ क्लच प्लेट हाफमा?
झन्डै 4-5 दिन त कुदाएँ नि।
4-5 दिन त कुदेछ पो। त्यो क्लच ब्ल्याङ्कै छोडेर कुदायो भए चाहिँ केही हुन्थेन। तपाईँले कुद्छ भनेर चाहिँ क्लच चाहिँ तानेको तानेको गर्ने हुँदा डुबेको पो त।
क्लच तान्नु हुँदैन।
अब बिस्तारै अनुभव हुँदै गयो हो।
क्लच ताने फेरि त्यो लाटपट छोड्दै हुक्कै कुदिहाल्छ नि मजाले।
खै अन्त कन्ट्रोल गर्नु परेन?
कन्ट्रोल झन् एक्सिलेटर कम्ती गरेर
बेसी कुद्छ अरे क्लच छोड्यो भने।
कुद्दैन नि, ठिक्कै कुदिहाल्छ नि। त्यो हातमै त एक्सिलेटरमा चाप्नु, कति चाप्दा कति स्पिड जान्छ। नयाँ चाप्यो भने त स्वात्तै बिस्तारै पुग्छ, बिस्तारै।
होइन, बिस्तारै नै गर्दैछु, तर त्यो अब पुरानो त्यो 5वटा हात त यहीँ भइसक्यो अन्त।
होइन, सिक्नुको लागि ठिक्कै छ त्यो स्कुटी।
ठिक्कै एकदम।
दामी छ त, तान्छन् दामी छ।
होइन, स्कुटी दामी छ।
डिस्टर्ब हुँदैन।
त्यहाँ हिजो मैले सोधेँ त्यहाँ उसमा पनि।
म माम्सलाई कुदाउँदा कस्तो मजाले सर स्वाइँ कुद्थेन।
तिमी किन्ने एउटा?
म किन्दिनँ।
छ मेरोमा, उयो निलो बेचिदिउँ भनेको।
पुरानो।
त्यो सबै मार्नुपर्छ।
यो देब्रे उसले नजान्ने भने त म यो त मरिसक्दैन नि स्कुटी।
यो र माम्सको स्कुटीलाई जुवा लगाएर कसो होला मकै रोपाइ। भनेपछि बनाएर ल्याए, कुदाएर ल्यायो कि गाडीमा ल्यायो?
कहाँ, स्कुटी त्यहीँ छ।
ए।
कसले चाहिँ ल्याइदिने?
ग्यारेजमै छ?
ग्यारेजमै छ, सबै रेडी सब गरेर त्यहाँबाट हिँडेको।
खालि ल्याउनु मात्रै। मलाई हिजो मै गइदिएँ।
ए। ल्याउनु पर्छ नि त अन्त।
त्यहाँबाट यस्तो अप्ठ्यारो भयो, अब मेरो कुदाइले त्यहाँबाट गति देखाउनु मात्रै हुन्छ हो।
तपाईँ फेरि अत्तालेको अत्तालेको, अब 9 दिन जस्तो बत्ती छैन, मलाई टिस्टा हिँड कहिले जाने कहिले जाने, अब मेरो गाडी खोलेर त तमासा देखाउनु त भएन, यहाँ गाडी चाहिन्छ।
मैले त्यही भनेँ हिजो।
पर्खेको भए ऊ यो मान्छे हिजो आइपुग्थेछ, उसले लगेर पनि बनाएर पनि ल्याउनु सक्थ्यो। अत्तालिने हुँदाखेरि हिजो तपाईँको यता ड्युटी पनि अफ भयो।
हिजो मलाई फेरि म सोचेँ ल्याउँछ होला, मलाई फोन गरेर टिस्टा झर भनेको, म सिधै
होइन, के भयो भने
डाइरेक्ट टिस्टा झरेको भए पनि हुने, फेरि आउँदैछ भनेर ए लु सिधै टिस्टा आऊ ल भनेको भए उसले हिजो स्कुटी पनि घर ल्याइ पुऱ्याउँथे।
सिधै ढुक्कै हुन्छ नि दुईजनालाई।
खै तपाईँ त खै छेत्रीको बच्चा भन्छ, छेत्रीको बच्चाको त दिमागको बत्ती त पहिल्यै चल्नु पर्ने हो त।
होइन, अब
कि तामाङ गाउँमा बसेर सकेको हौ माम्स? हँ?
टिस्टा गाडीमा आउनु पऱ्यो भने 250 रुपियाँ तिर्नुपर्छ टिस्टामा, हो उयसको कालिम्पोङको भाडा।
होइन नि, त्यो 50 रुपियाँ बेसी तिर्दा के जान्छ र?
हो नि।
के जान्थ्यो?
आखिर त आउनु त उकालो त यहीँ पऱ्यो।
अन्त उयो भनेर चाहिँ होइन।
मैले सोचेँ हिजो तपाईँले लानुभयो, आ ल्याउँछ होला गाडीमा हालेर जस्तो लाग्यो नि त।
गाडीमा त कसको हाल्थ्यो?
सोचेको पनि त कि टिस्टा झर्नु पऱ्यो।
गाडीमा त फ्याँकी मात्रै राख्यो नि। 800 रुपियाँ गाडी त, 800 रुपियाँ त धन्न 800 मात्रै लियो दिलीपले।
हिजो म छिटो आइपुग्ने।
फेरि हेर न, अब मेरै पिकअप बनाउनु जाँदैछ एक दुई दिनमा, 800 तिरेर लगेछ स्कुटी फेरि हो, उसलाई हतार स्कुटी।
5000।
5000 भाडासँग।
ट्याप्पै।
होइन, मलाई के भयो भने
अब मेरै गाडी जाँदैछ बनाउनु भनेको थिएँ, एक दुई दिन पर्खिनु बत्ती सत्ती होस् न।
अब त्यसको दाम बढ्दै जाँदैछ स्कुटीको।
दाम त बढ्यो त माम्स।
जहाँ जहाँ राखेको थिएँ त्यहाँबाट बिरालोले सिट खोर्सिदिएको खोर्सिदिएकै भयो, के भएको, किन नलगेको, बिर्सेको भन्छ। अब के चाहिँ गर्नु, अब उपाय छैन।
मैले भनेको थिएँ नि, म त आउँछु, म आएर लान्छु दुईजना बेलुका बेलुका जाउँ त्यो स्कुटी मर्मत।
माम्सले डुबायो, आफै डुब्यो।
त्यही स्कुटीमा 800 पनि बाँच्थ्यो, 800को तेल डङ्गै हालेपछि 400 तेल हाल्थ्यो, ट्याङ्की फुल भइहाल्थ्यो नि।
सोमबार साङ्गे छुट्टी गएको छ, सोमबार आएर म गाडी बनाउनु जान्छु जो जो भनेर गएको छ। अन्त सोमबारसम्ममा बत्ती सत्ती आएर यो सामान्य भएपछि चाहिँ म पठाउँछु भनेको थिएँ माम्सलाई। अन्त मेरो पिकअपमा हालेर लगेको भए त 800 रुपियाँ पर्थेन।
पर्थेन।
ठिकै छ, अब के गर्नु अब।
बाँचिहाल्थ्यो नि, त्यसै हालेर ल्याउँदा पनि भइहाल्यो नि त।
मेरो पनि दिनभरि त्यो गाडी बनिन्थ्यो, उसको पनि स्कुटी रेडी हुन्थ्यो।
रेडी हुन्थ्यो।
अत्तालिएर लगेर फेरि छोडी पो राखेको छ, म त ल्याएर पो आएछ भनेको त। फेरि आज केमा आएको, हिँडेर आएको?
आज हिँडेर, गाडीमा।
स्कुटी त बनाएको छ, टिस्टा ग्यारेजमै छोडिरहेको छ। अब के तालको मान्छे अन्त। अहिले भरे 12 बजी फ्री भयो भने माम्सलाई पिकअपको टायर मिसिनले काटेर भए पनि चप्पल बनाइदियो है।
एउटा
घिचार्नु क्या घिचार्नु। नभए त चप्पलै जाने रहेछ माम्सको कति जोडी।
त्यसको बनायो भने ब्रेक पनि पर्दैन नि टायरको त, बक्लस भेट्यो टायर ब्रेकै त।
हँ? के भयो? ऊ माथि अफ गरेको छु मैले एमसिबी। अन्त यसपालि मलाई अन्त कम्ती डुबायो, झललललल बत्ती बलेर 18,000 बिल आयो। 9 दिन बिजुली नआउँदाखेरि जेनेरेटरले 18,000को तेलै चुस्यो।
तेलै चुस्यो।
अन्त म त हरिकङ्काल बनाउने रहेछ नि यो पाराले त। अन्त एमसिबी डाउन अहिले त बेलुका भएपछि माम्स यहाँ त गुडुपै डुबाएर छाड्छ यो पाराले।
हो।
ल, तपाईँहरू गर्दै गर्नुहोस्, म एक ट्रिप पानी लिएर आउँछु। ल साथीहरू, हाम्रोपट्टि चाहिँ 9 दिन बाद बिजुली आयो। अनि सोरेङमा आएको पनि छैन।
हाम्रो अझै आएको छैन। आएको छैन।
हामी के भयौँ भन्दाखेरि सोरेङ तकलिङमा चाहिँ पहिला पहिला चाहिँ हामीले बिजुली आएन भने पनि अफिसमा गएर कम्प्लेन गर्ने, साफसफाइहरू पनि गर्ने गर्थ्यौँ। जहिले पनि यस्तै भएको कारणले आजभोलि हामी चाहिँ अब छोडिदिएको यो काम।
हजुर।
दियो भने बाल्ने, दिएन भने नबाल्ने।
नबाल्ने।
हो।
हो नि।
अनि ठुलो जेनेरेटरले चाहिँ अलिक तेल चाहिँ खाँदो रहेछ खानु चाहिँ। हिजो अस्ति मात्रै तपाईँहरूलाई थाहा छ त अन्त, 18,000 त मैले यहीँ चुक्ता गरेको बिजुलीको बिल।
हो।
अन्त यो खालको बिल तिराइले हो भने त खरी कङ्गाल हुने रहेछ नि मान्छे। यता जेनेरेटरको तेल त्यति नै खान्छ।
त्यति नै।
अब बिल फेरि हेरौँ है यसपालि कति आउँछ। 9 दिन त बत्ती दिएन।
दिएन।
अब यो धुम्मा लागेको छ होइन, अलिकति घ्राइकै झ्यारेर झरी आयो भने सक्यो।
गयो, बत्ती गयो, बत्ती गयो।
सक्यो।
हो, यस्तो हुन्छ भनेर चाहिँ मैले चाहिँ पिकअप लगेर नखोलेको ग्यारेजमा। माम्सलाई मैले भनेर यो कुरो कतिचोटि भन्यो।
तर लानुभएको भए पनि केही हुन्थेन रहेछ, ठिकै थियो तलको त।
बत्ती?
चलिरहेको थियो, हजुर।
भन्नु सकेको छैन नि त, बर्खा झऱ्यो। ग्याङट्याङ्ग गाडी लगेर खोलेर चाहिँ बत्ती सेतो गएपछि चाहिँ अन्त त्यहाँबाट खानु पुग्यो नि, पानी कसले बोक्ने भोलिदेखि यहाँ?
खानु पुग्यो नि।
पानी मान्छे हिँडाइ फेरि उकालो।
घोडामा पिकअप बोकाइ, पानी बोकाइ हुन्छ नि अब यहाँबाट। बिहामा दुध प्याएर लोड गरेर घोडामा तल गएर।
15-20 लिटर बकेटमा घोडा पानी है गर्दै।
हो, त्यसले गर्दा चाहिँ अब अलिक समस्या छ। यो अलिक बस्तीको जग्गा हो साथीहरू। हाम्रोमा चाहिँ अहिले हिजोदेखि चाहिँ आयो, सोरेङमा आइपुगेको छैन।
आएको छैन हाम्रोतिर। सोरेङमा बाटोमाथि आयो, बाटो मुनि छैन।
ए।
बडाबाउकोमा छ, काकाकोमा छैन।
फेरि नेता त हाम्रै गाउँघरमा बेसी छ त हौ।
बेसी छ, अब नेतै नेता छ नि, घरै पछि नेता छ नि, घरै पछि नेता छ नि।
अब फेरि इलेक्सन आयो, गाउँ पस्ने बेला भयो।
गयो अब।
गाउँ पस,
अब स्याल फ्याउराहरू सबै गाउँ पस्छ।
बत्ती कहिले जान्दैन भाषणमा चाहिँ।
भाषणमा चाहिँ बत्ती कहिले जाँदैन, बाटै भत्किँदैन।
नोकरी पाइयो।
नोकरी पायो।
गरिबले घर बनियो।
गरिबको घर बनियो। के के हुन्छ हुन्छ नि, पानी त्यत्तिकै कति चलाउँछौ।
लास्टमा गाडीले बोक्नै पर्ने है।
लास्टमा गाडीले बोक्नु पर्ने, ऊ के अरे पाइप ठङठङ छ, सुकेर सानो भइसक्यो पाइप हो। पानी भए पो त्यो ठिकको ठिक हुन्छ हो, घामले सुकेर सानो भइसक्यो पाइप त। अन्त त्यो हर घर जल।
काका आइपुगेन आज?
एक वरालो गएको छ यो मान्छे, घाँसमा गयो।
ओहो, काका कता लाग्यो? लु, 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 यो अहिले घडी इलेक्सनले क्या माम्स?
हजुर।
अब आजदेखि यहाँ दोकान सुरु हुँदैछ हाम्रो। इलेक्सनले गर्दा अलिकति अहिले हाम्रो यहाँ आउने साथीहरू भाइ पनि कमी भएको छ, अलिकति भए पनि गेस्ट कमी छ। सबैको आफ्नो ड्युटीहरूले गर्दाखेरि यो मौकामा हामीले यो दोकानलाई यहाँ व्यवस्थित बनाइहाल्नु पर्यो।
बनाइहाल्नुपर्छ।
चाँडोभन्दा चाँडो। लु, यसलाई अलिकति जोड गरौँ, इलेक्सन अगाडि दोकान चाहिँ क्लियर गरिदिइहाल्नु पऱ्यो।
फेरि इलेक्सनमा त तपाईँहरू पनि त जाने होला, सरकार बनाउनु, भोट
हजुर जानुपर्छ।
फिता र माल
दिने होला।
म त नोटा हो, म त नोटा हो, तर भोट चाहिँ हालेको हुन्छु, तर नोटामा।
ए नोटा यसपालि, किनभने त्यो फेरि एसआइआरले चेक गर्ला नि त, हालेन भने त
चेक गर्ला भोलि पर्सि फेरि यहाँबाट भिक्टिमाइज गर्ला हो।
भिक्टिमाइज गर्ला।
अन्त त्यसो
हाल्नु चाहिँ हाल्ने, तर तपाईँको भनेपछि पक्षपातमा चाहिँ होइन,
होइन, एकदम नोटा, कसैले पनि नापेन, कसैले पनि भएन।
कसैले पनि नापेन। अब माम्सले कुरा बुझ्यो,
एकदमै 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 यो उमेरसम्ममा पनि मैले पर्खेको हो, पर्खेको हो, केही हुन्छ केही हुन्छ केही हुन्छ भनेर पर्खेको हो।
पर्खेकै हो, कुछ हुन्छ कि भनेर
अब पर्खिँदा पर्खिँदा आफू चितामा पुग्नै आँटिसकियो, आश्वासनले नै चिता पुग्न आँटिसकियो, चिताको त छेउमै पुगिसक्यो नि।
आश्वासनले नै गयो दिन। भनेपछि अब हुँदैन, काम लाग्दैन दार्जिलिङमा कोही पनि।
अब हुँदैन, अब हुँदैन, अब कोही पनि, कोही पनि कस्तै पनि छैन, छैन, छैन।
तपाईँको नजरमा छैन त्यस्तो मान्छे,
एकदमै सबै बगमफुसे मात्रै हो, बगमफुसे मात्रै हो।
बकमफुसे। भनेपछि पहाडमा बाघ जन्मिएन,
जन्मेन, जन्मिँदैन पनि, जन्मिँदैन पनि।
जन्मिँदैन, खालि बुवासो,
अन्त एकदम सबै त्यो हिजोडा बुवासो, हिजोडा फ्याउरा, हिजोडा स्यालहरू मात्रै भयो।
जेसुकै भन्यो पनि भन्नुहोस्।
जेसुकै भने पनि भन्नुहोस्, खाँचो छैन, अब केही गरेर देखाएको हुनुपर्छ।
घरको बुढीलाई पनि सिकाउने नोटामा भनेर।
एकदम एकदम उसलाई एकदम सिकाइसकेको छु, सिकाइ यो भनेको चाहिँ यो हो, यहाँनिर यस्तो हुन्छ र त्यसमा चाहिँ हाल्ने भनेर
यसपालि माम्सले काम बिगार्ने रहेछ नेताहरू।
नोटामा एकदम।
माम्स जति को को हुनुहुन्छ कमेन्ट लेख्नु पर्यो। यताको के छ विचार, कसलाई हो
सोच्नुपर्छ, सोचेर मात्रै हो,
विचार गर है साथीभाइ हो।
विचार गरेर मात्रै।
साह्रै पो यहाँ त हामीलाई त झन्डी मुकुट मात्रै छ त हामी त।
है। आम्मामा हामी त खत्तमै भयौँ।
यहाँ के भएको रहेछ भनेर मैले बिस्तारो सोच्दै जाँदा उहिलेको बुढाले भनेको उखान चाहिँ दार्जिलिङमा ठ्याक्कै परेको रहेछ। कुन उखान भन्नुहोस् त?
हजुर,
साँडे जुझाइ।
बाछाको मिचाइ
कुरा बुझ्यो?
पक्का पक्का।
बाछा को भयो त?
बाछा हामी जनता
माथि माथि साँडे जुझाइ,
जुझाइ, तल तल बाछाको मिचाइ जोड।
बाछा मिचाइ चाहिँ जोड।
अब साँडे जुझ्दाखेरि त्यो केलाई लाग्यो, कसलाई कुल्चिएँ, कुनलाई माथि टेकेँ, कसको टाउकोमा टेकेँ, कसको छातीमा टेकेँ, के मतलब त्यो? अब जुझ्दै त छ, उहाँ जुझ्नुमा छ। अन्त आफ्नो आफ्नो सिङ उधाइराखेको छ। अब्बुई
तर म चाहिँ के भन्छु भने नि, हालैको हाम्रो नेपालको इलेक्सनले चाहिँ धेरै कुरो सिकायो।
सिकायो,
अझै पनि दार्जिलिङको नेताले सिकेन रहेछ भन्ने मैले बुझ्यो यो मिडिया मार्फतै। कतिजनाको हामीले त्यहाँनिर अभिव्यक्तिहरू हेऱ्यौँ होइन।
हेऱ्यौँ, हजुर
हाम्रो दार्जिलिङको नेतामा पनि त्यो नेपालमा जस्तै घमण्डपना रहेछ, त्यसले गर्दा अलिकति डुब्ने सम्भावना देखियो।
देखियो,
किनभने जसले पनि घमण्ड राखेर एकदम हामी नै हौँ यहाँको भनेर, हामी जित्छौँ भनेर, हामीले धेरै अगाडिदेखि नै लिड गर्दै आएको भन्ने कुरोहरू हामीले सुन्दाखेरि चाहिँ यसपालि अलिकति साह्रो पर्ला जस्तो सिचुएसन चाहिँ देखियो है।
पक्कै पक्कै
हो, किनभने अलिकति जनताको पनि सुनिदिनु पर्ने हो खास चाहिँ होइन। यत्रो साल त नेताको सुनिरहेछौँ हामीले, भनेपछि त यहाँको जनताको पनि सुनिदिनु पर्ने थियो।
हो नि,
जनताको कुरो नसुनेको कारणले यसपालि एक दुईजना मान्छे चित होला जस्तो चाहिँ देखिसकेको छु मैले हो।
एकदमै एकदमै
र अनि हेर्दैछौँ के हुने रहेछ। राजनीति त हामी त, म त त्यति साह्रो जाँदिनँ पनि, म चासो पनि राख्दिनँ, तर हेर्नु चाहिँ हामी पनि हेर्छौँ नि त।
हेर्छौँ नि त, त्यो राजनीतिको असर त पर्छ नि त हामीमाथि,
हामी पनि एउटा, हामी पनि यहाँको एउटा जनता भएको कारणले, हाम्रो पनि त एउटा भोटर्स भएको कारणले हामीले पनि एक दुई शब्द बोल्नु त पाइयो नि त।
पायो नि त, पाउँथेन।
राजतन्त्र भए पो पाउँथेन होला, यो त गणतन्त्र होइन।
हजुर, यहाँ त एकदम एकदम
त्यसले गर्दा बोल्नु पाउँछ। त्यसले गर्दा हामी हेर्दैछौँ। म त कुनै पनि पक्षपातमा बोल्ने पनि होइन, तर अब एउटा सल्लाह सुझाव चाहिँ दिनु पाउने हो।
हो, बस बस
त्यसले गर्दा अलिकति यसपालिको दार्जिलिङको रणनीति हेर्दा चाहिँ एक दुईजना मान्छे चिप्लिन्छ होला जस्तो लागेको छ। चिप्ल्यो भने नरिसाउनु, जनताले बुझेन नभन्नु, पहिला आफूले बुझ्नुपर्ने हो है।
नभन्नु हो नि, हो नि,
मै हुँ भन्नेहरू चाहिँ चिप्लेला जस्तो देख्दैछु, अलिक होसियारी गर्नुहोस् होला। अनि जनता पनि सतर्क बस्नु पर्यो। अहिले पनि हामीलाई नै त्यसरी नै साँडे जुझाइ बाछा मिचाइ हुँदैछ, धेरै अगाडिदेखि भएको हो यो कुरो त। माथि माथि साँडे जुझ्छ, तल बाछा मिचेको मिचेकै, कमानलाई मिचेकै छ, बस्तीलाई पनि मिचेकै छ, बजारलाई पनि मिचेकै छ।
बाछा मिच्छ हो नि, मिचेकै छ। फल्नाको जरै उखेल्नुपर्छ यहाँबाट, फल्नाको पात भाँच्नुपर्छ, हाँगा भाँच्नुपर्छ, ढाल्नुपर्छ त्यसलाई भनेर भाषणमा भन्नुभन्दा मैले आफूले के गर्दैछु, मैले के गर्नुपर्छ र मैले के गरेर आएँ त्यो भन्नु नि त।
हिलो, खालि हिलो छेपाइ एक दुस्रामा छ। अन्त जनता ट्वाँ परेर हेरिरहेछ। हो, जनता ट्वाँ परेर हेरिरहेछ।
ग्राइन्डर मेसिन बनायो?
ग्राइन्डर त बनाएन नि।
घोडाको नाल ठोक्नु थियो।
के भयो अस्ति ग्राइन्डर?
ल, गर्दै गरौँ। ल, हस् माम्स।
हुन्छ।
ल साथीहरू, तपाईँहरूको विचार राखिदिनुहोस् होला। तपाईँहरूको भोट यसपालि केमा हो, कसोमा हो, तपाईँहरूले पनि यसो कमेन्टमा लेखिदिनुहोस्। बेगम माम्सले त भनिहाल्यो, नोटा अरे उहाँ त। बिगार्ने रहेछ यो बुढोले यसपालि है साथीहरू। म पानी लिएर आउँछु एक टिप कि, माथि ढुङ्गा निकालौँ न घरेटीको लागि। काका कता गएछ हौ भैया? काकालाई डाउट गर त।
काकालाई डाउट त होइन, काका त हरायो त घाँसमा गएको मान्छे। अहिले गएको होइन त।
ल।